सबै साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, टाँसीदिने अर्पण गर्न चाहन्छु। विशेष गरेर आज हाम्रो एउटा ऐतिहासिक दिन हो। शेर्पा सञ्चारकर्मीहरू एकजुट भएर, एकताबद्ध भएर वास्तवमा सबै शेर्पा सञ्चारकर्मीहरूलाई एकताबद्ध गरेर शेर्पा सञ्चारकर्मीहरू एकजुट भएको आज 12औं वार्षिक उत्सव पनि हो। यो उत्सवको अवसरमा सबैलाई शुभकामना भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। आज धेरै धेरैजना साथीहरू सम्मानित हुनुभएको छ। म शेर्पा सञ्चार समूहका धेरै धेरै कार्यक्रममा उपस्थित भएको छु। म सम्भवतः लाग्छ म कुनै पनि कार्यक्रममा छुटाएको छैन। मलाई लाग्छ शेर्पा समुदायका पछिल्लो समय भाइ बहिनीहरू यति धेरै राम्रो बोल्न सक्ने हुनुभएको छ। वास्तवमा यो एउटा शेर्पा सञ्चार समूहको कार्यक्रमको उद्घोषणहरू गरेको देखेको छु, टिभीहरूमा बोलेको देखेको छु, रेडियोमा कार्यक्रम सञ्चालन गरेको देखेको छु, पत्रिकामा लेखेको देखेको छु। त्यसैले आज मलाई जहाँसम्म लाग्छ शेर्पा सञ्चार समूह स्थापना नभएको भए यी उपलब्धिहरू हासिल हुने थिएन, यी उपलब्धिहरू वास्तवमा हामीले देख्न पाउने थिएनौँ। त्यसैले शेर्पा सञ्चार समूह यो सबै उपलब्धिको बधाईको पात्र छ। म यो अवसरमा बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आज यो अवसरमा सबैजना सम्मानित हुनुभएको छ। यो वक्तृत्व कला प्रतियोगितामा वास्तवमा एउटा जजको हिसाबले उपस्थित हुने मौका मिलेको थियो। हामीलाई यति धौधौ पर्यो, जति सहभागी हुनुहुन्थ्यो सब एक से एक थियो, जतिले जित्नुभयो थोरै थोरै नम्बरले मात्रै तलमाथि भयो। त्यसैले मलाई जहाँसम्म लाग्छ सबैजना जसरी आफूलाई अब्बल साबित गर्दै जानुभएको छ, शेर्पा सञ्चारकर्मीहरू जसरी आफूलाई पत्रकारिता क्षेत्रमा आफूलाई एउटा राम्रो उपस्थिति देखाउँदै जानुभएको छ, यो यसले राम्रो सङ्केत गरेको छ। आगामी दिनमा पनि अब बोल्ने मात्र होइन, वास्तवमा लेख्ने कुरामा पनि ध्यान दिनुपर्छ। लेख्नको लागि, बोल्नको लागि पढ्नुपर्छ। पढ्ने कुरामा हामी सबैले त्यतिकै ध्यान दिनुपर्छ भन्ने लाग्छ। र फोनिजको आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको एउटा घटक सङ्गठनको हिसाबले, संस्थागत सदस्य सङ्गठनको हिसाबले शेर्पा सञ्चार समुदायमा जसरी शेर्पा सञ्चार कर्मी साथीहरू एकताबद्ध भएर अगाडि बढ्नुभएको छ, अझै सबैलाई एकताबद्ध गर्ने मलाई जहाँसम्म लाग्छ यो छैटौँ महाधिवेशन शेर्पा सञ्चार कर्मीहरूको एउटा एकताको महाधिवेशन पनि हुनेछ भन्ने मलाई लागेको छ। त्यसैले शेर्पा सञ्चारकर्मी साथीहरू सबैजना एकजुट हुन जरुरी छ। शेर्पा सञ्चारकर्मी, गुरुङ सञ्चारकर्मी, तामाङ सञ्चारकर्मी, थारू सञ्चारकर्मी, सबै सञ्चारकर्मी आदिवासी जनजातिकोमा जन्मिएका पत्रकारहरूको साझा सङ्गठन भएको हिसाबले आज हामीले राज्यमा समावेशी सञ्चार नीति लागू गरिनुपर्छ भनेर वास्तवमा नेपाल सरकारलाई हामीले घचघच्याउँदै आएका छौँ। वास्तवमा सञ्चार क्षेत्र समावेश हुन सक्यो भने मात्रै वास्तवमा व्यवसायिक बन्न सक्दछ। कुनै पनि सञ्चार माध्यमहरू समावेशी बन्न सकेन भने त्यो टिक्न सक्दैन, किनभने त्यो व्यावसायिक छैन भने कसैले त्यसलाई विज्ञापन पनि दिँदैन, कसैले सुन्दैन, त्यो सञ्चार माध्यम कसैले पढ्दैन। त्यसैले नेपालका सञ्चार माध्यम टिक्नका लागि, बिक्नका लागि र सबैको बन्नका लागि समावेशी बन्नुपर्छ भनेर हामीले जोरदार आवाज उठाउँदै आएका छौँ। र यो भन्दै मैले लामो समय लिन, यो कार्यक्रममा उपस्थित हुने मौका मिल्यो, शुभकामना दिने मौका मिल्यो र फेरि आजको महाधिवेशनले मलाई जहाँसम्म लाग्छ शेर्पाहरू मिल्न जानेको छ, जुट्न जानेको छ, फुट्न जानेको छैन। त्यसैले एकता प्रस्तुत गर्नुहुनेछ, सर्वसम्मत रूपमा नयाँ नेतृत्व हासिल गर्नुहुनेछ। र यो मैले सभामै यहाँ सबैजना जो जो साथीहरू निर्वाचित हुनुहुनेछ उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद। टासी।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम।